हेलो फ्रेन्ड्स एन्ड नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। र यदि तपाईको चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम हो भने मेरो नाम चाहिँ जुन हो अनि म चाहिँ संसारभरिकै आफूलाई एकदमै इन्ट्रेस्टिङ लागेको, सकिङ लागेको ट्रु क्राइम स्टोरीहरू चाहिँ हजुरहरूसँग सेयर गर्छु। र मलाई चाहिँ प्राय कतिजनाले भनिरहनु भएको छ कि जति सक्दो नेपाली केसमा धेरै भिडियो बनाउनु भनेर। सो आज चाहिँ म तपाईहरुको सामु नेपाली केस ल्याएर आएकी छु र यो केसको बारेमा चाहिँ हामीले कुरा गर्नुपर्ने एकदमै जरुरी छ र यो चाहिँ किन भन्दाखेरि म भिडियोको एन्डमा भन्ने नै छु। सो आजको भिडियो स्टार्ट गरौँ। 2068 साल पुस 30 गते हरेराम ढकाल आफ्नी छोरी गीता ढकाल हराएकी भन्दै पुलिस स्टेसनमा गएका थिए र उनले बताएअनुसार 27 गतेदेखि नै आफ्नी छोरी आफ्नो फ्यामिलीसँग कन्ट्याक्टमा नआएको भनेर उनले बताएका थिए। र उनले के पनि भनेका थिए भने 27 गतेको दिन दिउँसोको 1 बजेतिर उनले आफ्नी छोरीलाई कल गरेको र कल गर्दाखेरि चाहिँ अब उनले गीतालाई आफ्नो घरमा आउनु भनेर भनेका थिए, तर गीताको चाहिँ खुट्टा मड्केको कारणले गीताले म आउनु सक्दिनँ, म चाहिँ आराम गर्छु भनेर उनले भनेकी थिइन् र त्यति भन्दै उनीहरूले चाहिँ आफ्नो फोन कल एन्ड गरेको थियो। अनि त्यसपछि त्यस्तै दिउँसोको 3 बजेतिर हरेरामले फेरि आफ्नी छोरी गीतालाई कल गरेका थिए र त्यो टाइममा चाहिँ गीताको फोन स्विच अफ आएको थियो। अनि त्यसपछि यस्तै रातिको 8 बजेतिर उनले फेरि गीतालाई कल गरे र त्यो टाइममा पनि गीताको फोन चाहिँ स्विच अफ नै आएको थियो। अनि भोलिपल्ट 28 गते हरेराम चाहिँ आफ्नी छोरीको घरमा चेक गर्नुको लागि भनेर गएका थिए र त्यो टाइममा चाहिँ गीताको घरको मेन ढोकामा चाहिँ तालचा लगाएर राखिएको थियो। त्यसपछि ऊ आफ्नो घरमा फर्के अनि त्यसपछि साँझसम्म आफ्नी छोरीको फोन कल या फिर केही इन्फर्मेसन आउँछ कि भनेर ऊ कुरिरहेका थिए र साँझसम्म पनि केही अत्तोपत्तो नआएपछि उनले आफ्नो ज्वाइँ रञ्जन कोइरालालाई पनि फोन गरेर सोधेका थिए, तर रञ्जन कोइरालाले पनि के भन्यो भने आफूलाई पनि गीताको बारेमा केही पनि थाहा नभएको भनेर उनले बताएका थिए। अनि त्यसपछि 30 गतेका दिन हरेराम ढकाल फेरि आफ्नी छोरीको घरमा गएका थिए र त्यो टाइममा पनि गीताको घरको मूल ढोकामा तालचा लगाएर राखिएको थियो। अनि त्यसपछि ऊ पुलिस स्टेसनमा गएर आफ्नी छोरी हराएको भनेर रिपोर्ट लेखाएका थिए। अनि त्यही रिपोर्ट लेखाएको दिनमा नै हरेराम ढकालले आफ्नी छोरी गीता ढकालको घरमा काम गर्दै आइरहेकी महिला गीता कटवालसँग कुरा गरेका थिए र उनले सोधेका थिए कि अब आफ्नी छोरी कहाँ छिन्, के गरिरहेका छिन्, अत्तो पत्तो छैन, तिमीलाई थाहा छ कि थाहा छैन भनेर यस्तै क्वेसनहरू गरिरहेका थिए। र उनले भनेअनुसार चाहिँ 27 गतेको दिनमा ऊ जब गीताको घरमा गएकी थिइन् तब चाहिँ गीताको घरको मूल ढोका चाहिँ खुल्लै नै थियो, तर गीता सुत्ने रुमको ढोका चाहिँ बन्द थियो भनेर उनले भनेकी थिइन्। अनि हरेराम ढकाललाई चाहिँ के फिल भइरहेको थियो भने उनको छोरी गीता ढकाललाई चाहिँ पक्कै पनि उनको ज्वाइँले नै किडन्याप गरेको हुनुपर्छ या फिर दबाई सबै दिएर कतै लुकाएर राखेको हुनुपर्छ भनेर उनलाई फिल भइरहेको थियो। अनि 6 गते हरेराम ढकाल पुलिस स्टेसनमा गएर आफ्नै ज्वाइँ रञ्जन प्रसाद कोइरालाको एगेन्स्टमा उनले अपहरण तथा शरीर बन्द केसमा चाहिँ आफ्नो ज्वाइँलाई कारवाही गर्नु पर्यो भनेर जाहेरी दरखास्त गरेको थियो। तर पुलिसहरूले चाहिँ उसको त्यो दरखास्तलाई चाहिँ एक्सेप्ट गरेको थिएन, मानेको थिएन। तर पुलिसहरूले नमाने पनि पुलिसहरूले चाहिँ रञ्जन कोइरालालाई नोटिस गर्न थालिसकेका थिए, विचार गर्न थालिसकेका थिए र रञ्जन कोइरालाले के कस्तो गर्छ भनेर उनीहरूले पुरै हेरिरहेका थिए। अनि माघ 10 गते पुलिसहरूलाई महाराजगञ्ज टिचिङ साइन्स मेडिकल हस्पिटलबाट इन्फर्मेसन आएको थियो र त्यो इन्फर्मेसन अनुसार चाहिँ उनीहरूले गीताको लास भेटाएको भनेर भनेको थियो। गीता ढकालको लास चाहिँ मकवानपुर जिल्लाको टिस्टुङ भन्ने ठाउँमा त्यहीँका बासिन्दाहरूले भेटाएको थियो र उनको लास चाहिँ पुरै जलिसकेका थिए। त्यहाँनिर केही केही बडी पार्टहरू मात्रै बाँकी थियो, जुन बडी पार्टहरू हेरेपछि त्यहाँको बासिन्दाहरूलाई के कन्फर्म भयो भने यो त मान्छेको नै बडी हो भनेर। त्यसपछि उनीहरूले नजिकैको प्रहरीलाई खबर गरे। त्यसपछि प्रहरीहरू त्यहाँ आए र जति पनि गीताको बडी पार्टहरू छ त्यो बडी पार्टहरूलाई लिएर चाहिँ महाराजगञ्ज टिचिङ साइन्स मेडिकल हस्पिटलमा पोस्टमार्टम र डिएनए को लागि भनेर लगिएको थियो। र उनको लासको चाहिँ धेरै जस्तो भाग जलिसकेको भएको कारणले पोस्टमार्टम गर्नलाई एकदमै गाह्रो भएको थियो। जसो कारणले चाहिँ उनको के कारणले मृत्यु भयो, कसरी मृत्यु भयो, कतिखेर मृत्यु भयो भनेर डाक्टरहरूलाई पत्ता लगाउनलाई एकदमै गाह्रो भएको थियो। र उनको जति पनि त्यो बच्चाकुचा पार्टहरू थियो त्यो चाहिँ उनको जस्तै मृगौला थियो, उसको पाठेघर थियो अनि केही हड्डीहरू थियो, त्यो बच्चाकुचा बडी पार्टहरू चाहिँ फेरि डिएनए गर्नुको लागि इनफ थियो। सो उनीहरूले डिएनए टेस्ट गरे अनि त्यो डिएनए टेस्ट गरेको अनुसार चाहिँ त्यो लास चाहिँ गीता ढकालको भनेर कन्फर्म भएको थियो। अनि हाम्रो नेपालको हिस्ट्रीमा नै सबैभन्दा पहिला डिएनए टेस्ट गरेको नै गीता ढकालको थियो। अब कुरा गरौँ रञ्जन प्रसाद कोइराला र गीता ढकालको बारेमा।
र उनीहरूको चाहिँ 2050 सालमा एरेन्ज म्यारेज भएको थियो। र सुरु सुरुमा चाहिँ उनीहरू दुवैजनाको बिचमा ठिकै चल्दै थियो र उनीहरूको दुईटा छोरा पनि थिए र रञ्जन आफू पनि डिआइजी पुलिस अफिसर थिए। र सुरु सुरुमा जति पनि उनीहरूको रिलेसनसिप स्मुथली चलिरहेको थियो भने तर बिस्तारै बिस्तारै चाहिँ उनीहरू दुईजनाको बिचमा प्रब्लम आइरहेको थियो। र केही समयपछि चाहिँ गीताले के थाहा पाइन् भने रञ्जनको चाहिँ बाहिर अर्की महिलासँग चक्कर चलिरहेको छ भनेर उसले थाहा पाएकी थिइन्। र जबदेखि चाहिँ उसले अब रञ्जन र उसकी प्रेमिकाको बारेमा थाहा पाए तबदेखि चाहिँ घरमा झन् प्रब्लमहरू हुन थाले। रञ्जनले चाहिँ झन् उसलाई शारीरिक तथा मानसिक यातनाहरू दिन थाले, रक्सी खाएर आउने अनि गीतालाई पिट्ने त्यस्तो गर्ने गर्थे। र गीतालाई चाहिँ त्यो सबै कुराहरू टु मच भइरहेको थियो। सो त्यही भएर उनीहरू दुवैजनाले सल्लाह गरेर बिहे गरेको 8 वर्षपछि उनीहरू छुटेर छुट्टै छुट्टै घरमा बस्ने गर्थे। र कान्छो छोरो आर्यन चाहिँ गीतासँग बस्ने गर्थ्यो भने उनीहरूको जेठो छोरो आयुष चाहिँ रञ्जनसँग बस्ने गर्थ्यो। र 2068 साल मङ्सिर 27 गते गीताले रञ्जनको एगेन्स्टमा अंशचलन र मानचलनको केस फाइल गरेको थियो। र जुरीहरूले चाहिँ उसको त्यो केस फाइललाई एकदम इमिडिएटली रेस्पोन्स गरेर रञ्जनलाई के आदेश दिएको थियो भने उनले चाहिँ उनको जति पनि स्यालेरी हुन्छ, तलब हुन्छ, त्यो तलबबाट चाहिँ आधी पैसा गीतालाई दिनुपर्ने भनेर आदेश दिएको थियो। अनि त्यो टाइममा चाहिँ फेरि रञ्जन चाहिँ चाइनामा 1 वर्षको लागि भनेर डिफेन्स कोर्स गर्नको लागि गएका थिए। अनि त्यो आदेश सुनिसकेपछि अभियसली उसलाई चित्त बुझेको थिएन। अनि त्यसपछि उल्टै गीताको विरुद्धमा चाहिँ उसले फेरि केस फाइल गरेको थियो कि त्यो सबै जति पनि पैसाहरू छ त्यो चाहिँ आफूले मात्रै राख्नुपर्ने भनेर केस फाइल गरेको थियो। तर जुरीहरूले चाहिँ इमिडिएटली नै उसको रिजेक्ट गरिदिएको थियो। अनि त्यही सालको पुस 21 गते चाहिँ ऊ कसैलाई पनि केही इन्फर्म नगरिकन ऊ छुट्टीको अवसर पारेर ऊ चाहिँ नेपालमा आएको थियो चाइनाबाट। अनि पुस 21 गते ऊ आफ्नो कान्छो छोरालाई लिने भनेर ऊ गीताको घरमा गएको थियो र उनले चाहिँ बिहानको 9 बजे आफ्नो कान्छो छोरालाई लिएर ऊ फर्केका थिए। अनि त्यसपछि 3 बजे ऊ फेरि गीताको घरमा गए र त्यो टाइममा चाहिँ गीता अब सुतिरहेको अवस्थामा थियो। अनि त्यसपछि उसले त्यही सुतिरहेको अवस्थाको मौका देखेर नै उनले चाहिँ सिरानीले उसको मुख छोपेर उनको घाँटी दबाएर चाहिँ उनलाई मारेको थियो। अनि त्यसपछि गीताको त्यो लासलाई चाहिँ उनले त्यही बेडमै छोडेर ऊ चाहिँ फेरि फर्केको थियो। अनि त्यसपछि यस्तै बेलुका 8 बजेतिर कति बजेतिर ऊ फेरि गीताको घरमा आएको थियो। गीताको बडीलाई आफ्नो गाडीमा राखेर कतै लगेको थियो। अब त्यो कहाँ लगेको चाहिँ खुलाएको छैन, तर कतै लगेको थियो। त्यसपछि उनले गीताको बडीलाई 4 टुक्रा पारे। अनि 4 टुक्रा पारिसकेपछि चाहिँ अनि त्यसपछि उनले त्यही तिस्टुङ ठाउँमा लगेर पेट्रोलले छर्केर चाहिँ उनको बडी जलाएको थियो। माघ 7 गते रञ्जन कोइराला फेरि त्यही ठाउँमा फर्के जुन ठाउँमा चाहिँ उनले गीताको लास जलाएको थियो। अनि ऊ चाहिँ त्यहाँनिर पुगेर यताउता के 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 हेरिरहेको थियो, यता त्यो ठाउँहरूलाई पुरै निहालिरहेको थियो। अनि फेरि त्यहाँको बासिन्दाहरूले चाहिँ रञ्जनलाई पुरै मजाले नोटिस गरिरहेको थियो, हेरिरहेको थियो। यो मान्छेको चाहिँ त्यो जलेको लाससँग केही न केही सम्बन्ध छ, यो केससँग चाहिँ उसको केही न केही सम्बन्ध छ भनेर उनीहरूलाई त्यो सोच आइरहेको थियो। त्यसपछि सबै बासिन्दाहरू मिलेर चाहिँ उसलाई समाएको थियो। अनि त्यो समाउँदाखेरि चाहिँ फेरि रञ्जनले के भन्यो भने उसले आफ्नो डिआइजी आइडेन्टिटी कार्ड देखाएर म चाहिँ डिआइजी पुलिस हो, अब यस्तै केसको सिलसिलामा आएको के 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 बहाना गरेर चाहिँ उसले गाउँलेहरूलाई झुक्क्याए। अनि त्यसपछि ऊ त्यहाँबाट फुत्केर त निस्के, तर भोलिपल्ट बिहानै नागढुङ्गा चेकपोस्टमा चाहिँ उसलाई फेरि पुलिसहरूले पक्रेको थियो। अनि त्यसपछि उसलाई हनुमान ढोकाको पुलिस स्टेसनमा ल्याएर कस्टडीमा राखिएको थियो। र उनलाई चाहिँ सुरुमा अब त्यो कस्टडीमा लाँदाखेरि उनको इन्टरोगेसन लिँदाखेरि सोधपुछ गर्दाखेरि चाहिँ उनले सिधै भनेको थिएन, उनलाई एकदमै टाइम लागेको थियो, उसले चाहिँ धेरै कुराहरू घुमाइरहेको थियो, उसले सिधै भनिरहेको थिएन। तर उसलाई अब बारम्बार पुलिसहरूले सोधिरहेको थियो र उसलाई कस्टडीमा लिँदाखेरि चाहिँ बाहिरपट्टि पुरै गीता ढकालको फ्यामिलीहरू चाहिँ पुरै नारा जुलुस लगाइरहेको थियो, कराइरहेको थियो। अनि त्यसपछि एकदमै टाइम लागिसकेपछि एकदमै धेरै समय लिइसकेपछि उसले फाइनली सबै कुराहरू ओगलेको थियो, सबै कन्फेस गरेको थियो। र गीता ढकालको बुवा हरेराम ढकालले अब जति पनि इन्टरभ्यूहरू दिएको थियो त्यो इन्टरभ्यूहरूमा चाहिँ उनले के भनेका थिए भने गीतालाई चाहिँ उनको बुढा रञ्जनले बारम्बार म तँलाई मारिदिन्छु अनि तेरो लासलाई चाहिँ म गायब गरिदिन्छु भनेर धम्की दिइरहेको थियो भनेर भनिरहेको थियो। र उनले अर्को चाहिँ के पनि भनेका थिए भने त्यो घटना हुनुभन्दा ठ्याक्कै 9 दिन अगाडि मात्रै पनि गीताले चाहिँ आफ्नो सुरक्षाको लागि भनेर गृह कार्यालयमा, प्रधानमन्त्री कार्यालयमा, सशस्त्र प्रहरी अफिस अनि जनमत प्रहरी अफिस, मानव प्रयोग आयोग, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला आयोगमा पनि उनले चाहिँ निवेदन लेखेर दिएकी थिइन् भनेर भनेको थियो। अनि रञ्जनले अब आफ्नो सबै कुराहरू खुलिसकेपछि चाहिँ पुलिसहरू गीताको घरमा इन्भेस्टिगेट गर्नु गएको थियो। यो कुरा चाहिँ मलाई अलिकति वियर्ड लागिरहेको छ क्या। I mean कोही मान्छे हराइसकेपछि त्यसरी रिपोर्ट लेखिसकेपछि त पुलिसहरूले अलरेडी नै छानबिन सुरु गर्नुपर्ने होइन र। तर अब जति पनि रिसर्च गर्दाखेरि चाहिँ के थाहा पायो भने अब रञ्जनले कन्फेस गरिसकेपछि मात्रै पुलिसहरूले चाहिँ गीताको घरमा छानबिन गरिएको भनेर अब लेखिएको छ। अब खै सो अनि अब पुलिसहरू चाहिँ गीताको घरमा गए। उसको मेन ढोकामा ताल्चा लगाए तापनि तर उसको घरको भित्रको ढोकाहरूमा चाहिँ कुनैमा पनि लक लगाएको थिएन, चुकुल लगाएको थिएन। अनि त्यसपछि अब त्यो घरभित्र छिरे। घरभित्र छिरेपछि गीताको बेडरुममा जाँदाखेरि चाहिँ गीताको सुत्ने बेड चाहिँ एकदमै बिग्रेको अवस्थामा थियो, भाताङ भुतुङ थियो। अनि त्यहाँनिर चाहिँ दुईवटा सिरानी पनि थिए र दुईवटा सिरानीमा चाहिँ एउटा सिरानीको खोल थिएन। पुलिसहरूले चाहिँ के अनुमान लगाइरहेको थियो भने सायद रञ्जनले चाहिँ त्यो एभिडेन्स मेटाउनुको लागि चाहिँ त्यो सिरानीको खोल निकालेको होला भनेर अनुमान लगाइरहेका थिए। त्यहाँनिर चाहिँ पुलिसहरूले मान्छेको फुटप्रिन्ट पनि भेटाएको थियो र अर्को चाहिँ गाडीको टायरको छाप पनि भेटाएको थियो र त्यो टायर चाहिँ फेरि सरकारी गाडीको थियो र रञ्जनले सरकारी गाडी चलाउने गर्थे र जुन गाडी चाहिँ अब पछि फेला पारेको थियो र त्यो गाडी फेला पार्दाखेरि चाहिँ त्यहाँनिर सलाईको काटीहरू अनि सेतो प्लास्टिकहरू भेटाएका थिए। र गीताको घरमा जुन काम गर्ने महिला थिइन् गीता कटुवाल, उसले भनेअनुसार पनि जति पनि गीताको घरमा एभिडेन्सहरू, ठोस सबुतहरू भेटाएको थियो त्यो सबै सबुतहरूले चाहिँ रञ्जनतर्फ नै देखाइरहेको थियो, रञ्जनतर्फ नै पोइन्ट आउट गरिरहेको थियो। र उनले अर्को कुरा चाहिँ के पनि भनेकी थिइन् भने जुन त्यो घटना भएको दिन थियो 27 गते, त्यो बेलामा चाहिँ एउटा जीप आएको थियो अनि त्यो जीपबाट चाहिँ कोही मान्छे झरेर भित्र गीताको घरमा छिरेको थियो र त्यहाँबाट चाहिँ अलिकति नोइजहरू पनि आइरहेको थियो, खानराङ खुन्डुङ गरेको नोइजहरू आइरहेको थियो। अनि त्यो जीप चाहिँ फेरि बत्ती नबालिकन आएको थियो। अनि त्यो घरबाट छिरिसकेपछि अब उसले के के गरे र फर्किँदाखेरि पनि बत्ती नबालिकन नै ऊ फर्केको थियो भनेर गीताले भनेकी थिइन्। अनि उनले अर्को कुरा चाहिँ के पनि भनेकी थिइन् भने त्यो जुन घटना भएको दिन थियो 27 गते, त्यो दिनमा चाहिँ यस्तै साँझ जस्तो कोही मान्छे जीप लिएर आएको, तर बत्ती नबालिकन जीप लिएर आएको। अनि त्यसपछि त्यो मान्छे उत्रेर चाहिँ गीताको घरभित्र छिरेको। अनि गीताको घरभित्र छिरेपछि अलिअलि खान्द्राङ खुन्द्रुङ गरेको आवाज पनि आएको। अनि त्यसपछि ऊ फेरि त्यो जीप लिएर गएको भनेर भनेको थियो। र त्यो दिनमा चाहिँ लोड सेडिङ भएको कारणले गीता कटुवालले चाहिँ राम्रोसँग त्यो घरमा के भइरहेको छ भनेर देख्नु पाएकी थिएनन् भनेर नि उनले भनेकी थिइन्। र उनले यो सबै कुरा कसरी थाहा पायो भने चाहिँ अब मैले सायद सुरुमै भनिसकेँ होला, गीताले चाहिँ गीता ढकालकै घर नजिकै रुम डेरामा लिएर बसिरहेकी थिइन्। सो त्यही भएर उनले आफ्नो रुमको झ्यालबाट चाहिँ त्यो सबै कुराहरू हेरिरहेकी थिइन्। र रञ्जनले इन्टरोगेसनको टाइममा नै आफ्नो बयानहरू सबै दिइसकेका थिए, आफ्नो बयानमा उसले सबै कुराहरू भनिसकेका थिए। तर ऊ कोर्टमा पुगेपछि चाहिँ उसले आफ्नो बयान फेरि चेन्ज गरे। उसले चाहिँ के भनिरहेको थियो भने मैले चाहिँ 4 लाख तिरेर सुपारी दिएर चाहिँ मान्छेहरू लगाएर गीतालाई मार्न लगाएको थियो भनेर उसले भनिरहेको थियो। तर फेरि पछि के भयो, उसले चाहिँ सबैको अगाडि कोर्टमा अपराध उसले स्वीकार गरेको थियो कि मैले नै गीतालाई मारेको हो भनेर। र उसले चाहिँ कोर्टमा के पनि भनिरहेको थियो भने ऊ गीताको घरमा चाहिँ बिजनेसको लागि भनेर पैसा माग्नुको लागि भनेर ऊ गएको थियो। अनि त्यहाँनिर उनीहरू दुईजनाको बिचमा चाहिँ अब त्यो अनबन भइरहेको थियो, उनीहरूको बिचमा डिस्कसन भइरहेको थियो। त्यही डिस्कसन हुने क्रममा चाहिँ उसले गीतालाई ढकालेको र त्यो ढकाल्दाखेरि गीता चाहिँ लडेर उसको टाउकोमा चोट लागेको भएर मृत्यु भएको भनेर उनले कोर्टलाई भनिरहेको थियो। तर सबै सबुतहरूले चाहिँ के प्रुभ गरिरहेको थियो भने उसले चाहिँ त्यसरी रिसमा मारेको होइन, त्यसरी गल्तीले मारेको होइन कि उसले चाहिँ जानी जानी पहिल्यैदेखि नै प्लान गरेर नै गीतालाई त्यो दिनमा मारेको भनेर देखाइरहेको थियो। अनि त्यसपछि 2069 सालमा उसलाई कोर्टले आजीवन कारावासको सजाय दिएको थियो। कम्तीमा पनि ऊ जेलमा 20 वर्ष बस्नुपर्ने भनेर उसलाई फैसला सुनाएको थियो। र उनकी प्रेमिका जसको नाम चाहिँ तारा रेग्मी, उनलाई पनि त्यो केसमा इन्भल्भ भएको कारणले उसको पनि त्यहाँनिर मिलीभगत छ भनेर उसलाई पनि 1 वर्षको सजाय सुनाएको थियो। र कोर्टले रञ्जनलाई क्लियरली नै के फैसला सुनाएको थियो भने उनले कम्तीमा पनि 20 वर्ष चाहिँ जेलमा आफ्नो सजाय कटाउनु पर्ने भनेर सुनाएको थियो। तर बिचमा गएर अल अफ अ सडन कोर्टले चाहिँ आफ्नो फैसला चेन्ज गरे। अनि त्यसपछि उनलाई चाहिँ जेलमा 8 वर्ष 6 महिना मात्रै बस्नुपर्ने भनेर उसको फैसला चेन्ज गरेर सुनाइयो। अनि ऊ 2077 साल असार 15 गते ऊ जेलबाट फेरि रिलिज भएका थिए, ऊ जेलमुक्त भएका थिए। र कोर्टले चाहिँ त्यो फैसला किन चेन्ज गरेको, के रिजनमा चेन्ज गरेको भन्दाखेरि चाहिँ उसको छोराहरू चाहिँ माइनर एज छ अनि उसको छोराहरूको चाहिँ एजुकेसनमा र मेन्टलमा चाहिँ प्रब्लम आइरहेको छ। सो त्यही भएर चाहिँ उसको छोराहरूलाई केयर गर्नुको लागि भनेर रञ्जनलाई छोडिएको भनेर रिजन दिएको थियो। र जुन चाहिँ एकदमै अजिब लागेको थियो, किनभने अब अन्डर एजको भएको भए पनि बुझ्न सकिन्थ्यो होइन, अन्डर एजको भएको पनि ए होइन नाबालक छ, उनीहरूलाई आफ्नो कोही मान्छे चाहिन्छ केयर गर्नलाई भन्नुहुन्थ्यो। बट ऊ जेलबाट छुट्टिने बेलामा उसको जेठा छोरा 23 वर्षका थिए भने उसको कान्छो छोरो 20 वर्षको थियो, which means कि अब उनीहरूले आफ्नो केयर आफै गर्नु सक्थ्यो होइन, उनीहरू एडल्ट भइसकेपछि उनीहरूले आफ्नो डिसिजन लिनु सक्ने एबल भइसकेको थियो। तर कोर्टले चाहिँ अब त्यही रिजन दिएर चाहिँ छोडिदिएको थियो। I mean के सोध्छ, कसरी सोध्छ? अनि यो नचाहिने इत्यादि इत्यादि कारण दिएर रञ्जन कोइरालाको सजाय घटाएर फैसला सुनाउने ती दुईटा न्यायाधीश चाहिँ को को हुन् भने एउटा चाहिँ न्यायाधीश चोलेन्द्र शमशेर राणा अनि अर्को चाहिँ तेजबहादुर केसी। अनि युट्युबमा यही केसलाई लिएर मैले रिसर्च गर्ने बेलामा एउटा चाहिँ के पनि सुनेकी थिएँ भने चोलेन्द्र शमशेर र रञ्जन कोइराला चाहिँ ऊ बेलामा कौडा खेल्ने साथी पनि थिए भनेर, तर यो कन्फर्म चाहिँ भएको छैन। सो अब हो होइन I don't know, तर त्यस्तो त्यस्तो हल्ला पनि चलेको थियो। र जुन दिनमा चाहिँ रञ्जन कोइराला जेलबाट निस्केका थिए त्यो दिनमा चाहिँ उनकी प्रेमिका तारा रेग्मी उनलाई लिनु भनेर आएकी थिइन् र जुन कुरा चाहिँ र जुन भिडियो क्लिप थियो उनीहरूको त्यो चाहिँ पुरै सोसियल मिडियामा, I mean युट्युबमा, मिडियामा पुरै चर्चामा आएको थियो, which is very weird. जे पनि चर्चामा आउँछ नेपालमा नचाहिने कुराहरू चाहिँ स्पेसली। अनि त्यसपछि रञ्जन कोइराला मिडियामा आएर पुरै इन्टरभ्यूहरू दिन थाले, पुरै सेलिब्रेटी जसरी इन्टरभ्यूहरू दिन थाले। र इन्टरभ्यूमा चाहिँ उसले के भनिरहेको थियो बारम्बार भने चाहिँ उनले चाहिँ आफ्नी श्रीमतीलाई मारेको होइन भनेर भनिरहेको थियो। र म चाहिँ के सजेस्ट गर्छु भने तपाईँहरू त्यो ऋषि धमलासँगको इन्टरभ्यू हेर्नु भनेर चाहिँ म सजेस्ट गर्छु। त्यहाँनिर ऋषि धमलाले यस्तो मजाले तपाईँले किन मारेको, तपाईँले आफ्नो श्रीमतीलाई किन मारेको भनेर क्वेसनहरू क्या सिधा सिधा सोधेको छ क्या। सो म चाहिँ त्यो भिडियो चाहिँ हेर्नु भनेर सजेस्ट गर्छु। अनि त्यहाँ चाहिँ ऊ आफ्नो छोरासँग आएको छ र उसको छोराले पनि बारम्बार के भनिरहेको थियो भने हामी भिक्टिम हो, मेरो ड्याडी चाहिँ निर्दोष छ, मेरो बुवाले त्यस्तो केही पनि गरेको छैन, ब्ला ब्ला ब्ला। अनि अर्को एउटा इन्टरभ्यू छ, त्यो इन्टरभ्यू चाहिँ रञ्जन कोइरालाको जेठो छोरो आयुष कोइरालाको मात्रै छ। र त्यहाँनिर चाहिँ उनले के भनिरहेको थियो भने उनको बुवा चाहिँ निर्दोष हो, उल्टै उनको हजुरबुवाले चाहिँ उनको आमालाई पैसाको लागि केही गरेको हुनसक्छ भनेर शङ्का लागेको कुरा चाहिँ उनले बताएको छ त्यो इन्टरभ्यूमा। उनले के पनि भनेका थिए भने उनको हजुरबुवा चाहिँ उनकी आमाको कान्छो बुवा हो, सौतिनी बुवा हो, अनि सो उनीहरू दुईजनाको बिचमा चाहिँ के के प्रब्लमहरू आइरहेको थियो। त्यो दिनमा चाहिँ उनीहरूको घरमा, उनीहरूको घरको किचनमा चाहिँ सबै भताङ भुतुङ थियो। त्यहाँनिर चाहिँ एउटा कन्ट्र्याक्ट जस्तो पेपर थियो, त्यो कन्ट्र्याक्टमा चाहिँ के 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 छ यार। आजको यो भिडियो बनाउनुमा चाहिँ जति पनि सोर्सेसहरू युज भएको छ, जति पनि भिडियोहरू हेरेर चाहिँ मैले आज यो भिडियो बनाएकी छु, त्यसको चाहिँ सबै सोर्सहरू चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, you guys go and check. तर त्यो ऋषि धमलावाला इन्टरभ्यू चाहिँ प्लिज हेर्नुहोस्। अनि मैले अर्को एउटा भिडियो पनि हेरेको थिएँ, त्यहाँनिर चाहिँ गीता ढकालको लास जलाउनुभन्दा अगाडिको त्यो गर्छ नि पशुपतिमा खुट्टा डुबाएर के भन्छ चिर शान्ति समथिङ त्यस्तै भइरहेको थियो। अनि त्यहाँनिर Gita Dhakal, and I'm really sorry मलाई थाहा छैन किनभने म हिन्दू होइन, म बुद्धिस्ट हो, सो मलाई त्यसलाई के भन्छ भनेर थाहा भएन, त्यसको लागि चाहिँ सरी, कमेन्टमा फेरि गाली चाहिँ नगर्नु होला, नेपाली भएर यति पनि थाहा छैन भनेर। र त्यो भिडियोमा चाहिँ हरेराम ढकालले के भनेका थिए भने उनले चाहिँ अब आफ्नो छोरीको चिर शान्तिको लागि भनेर त्यो दुईवटा छोराहरूलाई बोलाएको थियो, अन्तिम पटक आमाको चिता जलाउनुको लागि आऊ भनेर भनेको थियो। तर त्यो दुईवटा बच्चाहरू कोही पनि आएको थिएन त्यो उनको लास जलाउने बेलामा। र रञ्जनले चाहिँ उनको त्यो दुईवटा छोराहरूलाई त अब त्यो घटना हुने दिनमा नै सबैलाई लिएर गएको थियो नि त, सो उसको बच्चाहरू चाहिँ उसको फ्यामिलीसँग नै बस्दै आइरहेका थिए। र आयुषले ऋषि धमलाकै इन्टरभ्यूमा पनि भनेका थिए कि बुवा जेलमा गइसकेपछि उनीहरू चाहिँ मुवासँग बसिरहेको थियो भनेर, I think हजुरआमै होला। उसको जब यो सजाय घटाएको फैसला सुनाइयो तब चाहिँ यो फैसला चाहिँ कसैलाई पनि चित्त बुझेको थिएन, न पब्लिकलाई चित्त बुझेको थियो न नै अरू लयरहरूलाई पनि चित्त बुझेको थिएन। सो सबैजना मिलेर चाहिँ पेटिसन साइन गराएको थियो। र यो जुन सजाय घटाएको फैसला सुनिसकेपछि चाहिँ कसैलाई पनि चित्त बुझेको थिएन, न पब्लिकलाई चित्त बुझेको थिए न अरू लयरहरूलाई चित्त बुझेको थिए। सो सबैजना मिलेर चाहिँ पेटिसनहरू साइन गराएको थियो। अनि त्यो पेटिसन जुन रेडी पारेको थियो त्यो चाहिँ सर्वोच्च अदालतमा लगेर बुझाएको थियो। र त्यो पेटिसनमा चाहिँ के भनेको थियो भने यो फैसलालाई चाहिँ फेरि रिभ्यू गर्नु पर्यो, फेरि पुनः अवलोकन गर्नु पर्यो, अनि उसको सजाय चाहिँ अझै बढाउनु पर्यो भनेर लेखेको थियो। र त्यो पेटिसन साइन गराएको पनि एक वर्ष भइसक्यो, तर अहिलेसम्म पनि सर्वोच्च अदालतले कुनै पनि फैसला सुनाएको छैन। अब कोइरालाको के हुँदैछ, कस्तो हुँदैछ, उसलाई के गर्ने भनेर अहिलेसम्म पनि केही फैसला सुनाएको छैन। र ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ कोइराला अब अहिले फुल फ्री छ, ऊ चाहिँ फ्रीली बाहिर हिँडिरहेका छन्। र आजभोलि चाहिँ मलाई एउटै मात्र प्रश्न आउँछ र त्यो चाहिँ के भने हाम्रो नेपालमा चाहिँ पीडितले कहिले राम्रोसँग जस्टिस पाउँछ, कहिले मजाले जस्टिस पाउँछ भनेर क्या। सो आजको लागि यति नै। I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो होला भनेर। राम्रो लाग्यो भने प्लिज लाइक गर्नु नबिर्सिनुहोस् र यस्तै स्टोरीहरू सुन्न इन्ट्रेस्टिङ लाग्छ भने पनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि 50K सब्सक्राइबरको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यति छिटो हुन्छ भनेर चाहिँ मैले सोचेको थिएन, तर त्यसको लागि धन्यवाद। र यदि तपाईँहरूलाई कुनै स्टोरी सजेस्ट गर्नु मन छ, मैले कुनै स्टोरी भनिदियो जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले मलाई मेरो इन्स्टाग्राममा, फेसबुकमा, रेडिटमा र अहिले चाहिँ डिस्कोर्ड पनि छ, सो डिस्कोर्डमा पनि तपाईँहरूले मेसेज गर्नु सक्नुहुन्छ। सो आजको लागि यति नै। अर्को क्राइम स्टोरी लिएर अर्को हप्ता आउनेछु। त्यतिन्जेलसम्मको लागि please stay safe, take care and bye bye.